दर्शकबिन नमस्कार, फेरि पनि तपाईको माझमा आज अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। म जीपी खनाल। हाय, आज म यो हाम्रो मन्दिर जो तपाईलाई देखाउँदैछु, हाम्रो अर्घाखाँची जिल्लाको भुमेकास्थान नगरपालिका वार्ड नम्बर 1 को साम्ने गाउँको भगवती मन्दिर हो। यो महत्त्वपूर्ण स्थान हो हाम्रो यो साम्ने गाउँको एकदमै गौरव, जसलाई हामी साम्ने गाउँलाई चिनाउने र एउटा महत्त्वपूर्ण स्थानको रूपमा हेर्ने गर्छौँ भगवती मन्दिर। यो मन्दिर एकदमै प्रख्यात भगवती माताको मन्दिर हो। यहाँनिर दसैँमा भव्य मेला पूजा गरिन्छ दसैँमा। साथै दसैँको तिरादशीको दिन यहाँनिर चाहिँ मेला पनि लाग्छ है। तिरादशी दसैँको टिकाको अर्को दिन एकादशी, द्वादशी अनि त्रयोदशी तेस्रो दिन यहाँ चाहिँ भव्य मेला लाग्छ है। मेला लाग्छ, यहाँ नछुटाउनु होला मेला हेर्नको लागि। म आज मन्दिरमा आएको छु, तर यो मन्दिर अहिले तपाईँलाई खासै देखाउने लायकको मन चाहिँ छैन अहिले, किनभने भर्खर निर्माण गरिएको थियो। यहाँनिर तीनवटा मन्दिर थिए, तर ती तीनवटा मन्दिरमा दुईवटा भत्काएर यो ग्राउन्ड बनाउने भनेर यहाँ चाहिँ बजेट परेको थियो। त्यो बजेट परेर यो ग्राउन्ड चाहिँ बनाउने भनेर यहाँ चाहिँ यो आएको थियो। तर यो बनाउँदा बनाउँदै अहिले यो रेलिङहरू बनेको थियो, तर सबै चाहिँ पहिरो गएछ र यो बेहाल भएछ। ल हेर्नुहोस्, यो पहिरो गएर यो बनाएको भर्खर बनाएको रेलिङ सबै झरेछ कि, त्यही भएर चाहिँ यो नोक्सान भयो। करिब करिब 6-7 लाख कति आएको थियो है, त्यो एक्चुअली मलाई थाहा छैन। त्यो बजेट आएको बजेट यहाँ निर्माण गर्ने भनेर यो चाहिँ मन्दिरहरू भत्काएर यस्तो गराइयो। तर यो त्यति देखाउनलाई अलि उचित त छैन, फेरि पनि मैले तपाईँलाई यो बताउनको लागि यो पहिरो गएछ र पहिरोले अब के गर्ने त, नेपालको यस्तै छ, बनाओ भत्किन्छ, बनाओ भत्किन्छ, यस्तैमै बजेट स्वाहा हुन्छ, पैसा स्वाहा हुन्छ। बाटोघाटो त्यस्तै, मठ मन्दिर त्यस्तै छ, यो पनि त्यस्तै भएछ यो मन्दिर। यो वरिपरिको दृश्य चाहिँ साम्ने गाउँको दृश्य हो। यो एकदमै हाम्रो गाउँको चाहिँ एकदमै प्रख्यात मन्दिर हो जो साम्ने गाउँमा अवस्थित छ। यहाँनिर मैले भनिहालेँ। अब म तपाईँलाई यो देखाउँदैछु यो स्कुल हाम्रो अर्घाखाँची जिल्लाको भुमेकास्थान नगरपालिका वार्ड नम्बर 1 को साम्ने गाउँको यो श्री बाल शिक्षा माध्यमिक विद्यालय, एउटा मात्र माध्यमिक विद्यालय हो। यहाँ चाहिँ माध्यमिक तहसम्म पढाइ हुन्छ। यो स्कुलको वरिपरिको दृश्य तपाईँलाई मैले देखाइराखेको छु। यो माध्यमिक विद्यालय श्री बाल शिक्षा माध्यमिक विद्यालय साम्ने गाउँमा अवस्थित एउटा मात्र माध्यमिक तह, यानि कि 10 क्लाससम्म पढाइ हुने एउटा मात्र विद्यालय छ। प्रावि विद्यालयहरू छन्, थुप्रो छन्, तर माध्यमिक विद्यालय एउटा मात्र छ हाम्रो यो वार्ड नम्बर 1 को वल्लो भेग, खोलावारीको सामने खोलावारीको भेग, पश्चिमी भेगमा यो चाहिँ छ है। यो देखाइरहेको छु। हाम्रो गाउँको चाहिँ एकदमै अब रमणीय ठाउँ, सुन्दर गाउँ, हाम्रो गाउँ सुन्दर। पक्कै पनि तपाईँ पनि एकचोटि भिजिट गर्नुहोला। यो स्कुलको वरिपरिको दृश्य तपाईँलाई मैले देखाइराखेको छु, जो कि नयाँ पोखरा भनिन्छ। यहाँनिर नयाँ पोखरा, साम्ने गाउँको नयाँ पोखरा भनिन्छ यस ठाउँलाई। यदि तपाईँ पनि आउनुभयो भने नयाँ पोखरा भनेर भन्नुभयो भने यो चाहिँ जसले पनि बताउने ठाउँ हो। यो नयाँ पोखरा स्कुल श्री बाल शिक्षा माध्यमिक विद्यालय। यसको चाहिँ अर्को भिडियो पनि मैले ल्याउने छु। अहिले चाहिँ यो खाली छ। कुनै दिन चान्स मिल्यो भने, कुनै दिन मौका मिल्यो भने यहाँनिर चाहिँ विद्यार्थीसितको भिडियोलाई मैले ल्याउने प्रयास चाहिँ गर्नेछु है। यसलाई कृपया मसँग अपडेट रहनुहोला, मसँग जोडिनुहोला। मसँग अपडेट रहनुको लागि मलाई तपाईँले हेरिरहनु भएको YouTube channel Talk Time Nepal online entertainment YouTube channel, जसको माध्यमबाट तपाईँले मलाई हेर्दै हुनुहुन्छ, यसलाई फलो गरेर, सब्सक्राइब गरेर, लाइक गरेर र बेल आइकन दबाएर चाहिँ तपाईँ राख्नुहोला। हाम्रो गाउँको सम्पूर्ण गाउँको भ्लग चाहिँ मैले अर्को भिडियोमा ल्याउनेछु। यो सम्पूर्ण गाउँको, यो तपाईँको हाम्रा गाउँका प्रमुख स्थलहरू, प्रमुख धार्मिक स्थल, प्रमुख केही चाहिँ पर्यटकको सम्भावना बोकेका क्षेत्र ठाउँहरूको बारेमा पनि मैले अर्को भिडियोमा तपाईँलाई उल्लेख गर्नेछु।
यो केवल तपाईलाई यो सिम्पल साधारण भिडियो तपाईको लागि यो एउटा केही झलक मात्रै मैले भिडियोमा तपाईलाई देखाइराखेको छु। त्यो भएर आउँदा दिनमा यी भिडियोहरू अपलोड हुनेछन् पक्कै पनि। त्यसको लागि मसँग कनेक्ट रहनुहोला। फेसबुक मार्फत हेर्दै हुनुहुन्छ मलाई गोपाल प्रसाद खनाल फेसबुकबाट हेर्दै हुनुहुन्छ भने यो पेजलाई, यो फेसबुकलाई पनि फलो गरिदिनु होला, लाइक गरिदिनु होला र जुनै पनि भिडियोलाई अन्तिमसम्म हेरेर सेयर गरिदिनु होला भन्न चाहन्छु। र युट्युब च्यानल तपाईँलाई मैले भनिहालेँ, Talk Time Nepal Online Entertainment YouTube च्यानलको नाम रहेको छ। सब्सक्राइब गरेर मलाई साथ र सपोर्ट अवश्य पनि गर्नुहोला। आउँदा दिनमा विभिन्न ठाउँका यस्तै भ्लगहरू, इन्टरटेनमेन्ट सम्बन्धी केही भिडियोहरू, हाम्रो लोकल कल्चरका सम्पूर्ण भिडियोहरू मैले तपाईँलाई देखाउने नै छु। त्यति भन्दै मेरो आवाजलाई यहाँनिर म्युट मार्छु र तपाईँको लागि यी सुन्दर मनोरम दृश्यहरूसँग म बिदाबारी हुन्छु। हस्त, धन्यवाद, धन्यवाद।